यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला।
सत्ताधारी दल नेकपा एमाले ढिलो छिटो एकीकृत हुने विपक्षी गठबन्धन संकटमा। राष्ट्रपति कार्यालयको ठाडो जवाफ, यसकारण ओली र देउवाको दाबीप्रति विश्वास लागेन। अदालतले देउवालाई प्रधानमन्त्री नियुक्ति गर्न कुनै हालतमा पाउँदैन प्रधानमन्त्री ओली। प्रधानमन्त्री ओली र माधवकुमार नेपाल बीचको संवाद सुरु, गठबन्धन संकटमा। प्रधानमन्त्री र राष्ट्रपति कार्यालयद्वारा प्रतिनिधि सभा विघटन सम्बन्धी कारण सर्वोच्चमा पेश। संविधानले राष्ट्रपतिलाई विश्वासको मत परीक्षण गर्ने अधिकार दिएको छैन, सभामुख अग्निप्रसाद सापकोटा। एमालेका पूर्व माओवादीहरू भन्छन् पुरानो खेमा भनेर हामी कुनै गुट बनाउँदैनौँ। सरकारमा सहभागी भएका सबै मन्त्रीलाई पार्टीबाट निष्कासन गर्ने यादव पक्षको निर्णय। कोरोनाले चुनाव हुन सक्दैन भन्नु हचुवा हो, जस्तोसुकै महामारीमा पनि चुनाव भएरै छाड्छ प्रधानमन्त्री ओली। र प्रधानमन्त्री ओलीले दिए सर्वोच्च अदालतलाई ठाडो जवाब, गठबन्धनमा खैला बैला। अब हेर्नुहोस् पूरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरुलाई स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन सदा झैँ आज पनि हामी तपाईहरुमाझ विशेष खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकबिन हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। दर्शकबिन अब लागौं पहिलो खबरतर्फ। प्रतिनिधि सभा विघटनको मुद्दामा सर्वोच्च अदालतमा जवाब पेश गर्दै सभामुख अग्निप्रसाद सापकोटाले राष्ट्रपतिलाई प्रधानमन्त्रीको विश्वासको परीक्षण गर्ने अधिकार नरहेको बताएका छन्। बिहिबार सर्वोच्चमा लिखित जवाब बुझाउँदै सभामुख सापकोटाले विश्वासको मत प्राप्त गर्न सक्ने आधार परीक्षण गर्ने स्थल प्रतिनिधि सभा मात्र भएको उल्लेख गरेका हुन्। राष्ट्रपतिलाई विश्वासको मत प्राप्त गर्न सक्ने आधारको परीक्षण गर्ने अधिकार धारा 76(5) तथा धारा 66 ले दिएको अवस्था समेत छैन। तसर्थ पनि राष्ट्रपतिज्यूको निर्णय समेतमा कार्य गैर संवैधानिक रहेका छन्। सापकोटाले जवाफमा भनेका छन्, सार्वजनिक रूपमै प्रतिनिधि सभाको विश्वास आफूमाथि नरहेको स्वीकार गर्नुभएका प्रधानमन्त्रीज्यूले पुनः संविधानको धारा 76(5) बमोजिम आफूमाथि बहुमत सदस्यको समर्थन रहेको दावी राष्ट्रपति समक्ष पेश गर्न संवैधानिक र नैतिक रूपले मिल्ने होइन। प्रधानमन्त्री केपी शर्मा ओलीको पक्षमा प्रतिनिधि सभाका जम्मा 93 सदस्यको समर्थन रहेको पछिल्लो प्रमाणित तथ्य भएको सभामुखले उल्लेख गरेका छन्। त्यही तथ्यमा टेकेर सभामुखले ओलीले 76(5) बमोजिम प्रधानमन्त्रीमा दावी गर्न संवैधानिक र नैतिक रूपले नमिल्ने समेत बताएका छन्। राष्ट्रपति कार्यालय र प्रधानमन्त्री केपी शर्मा ओली कार्यालयले पनि बिहिबार नै सर्वोच्च अदालतमा जवाब पेश गरेका छन्। दर्शकबिन त्यसैगरी यता भने सत्ताधारी दल नेकपा एमाले भित्रको आन्तरिक द्वन्द्व बिस्तारै समाधान उन्मुख हुँदै गएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले दोस्रो पटक जेठ 8 गते प्रतिनिधि सभा विघटन गरेपछि त्यस विरुद्धमा सर्वोच्च अदालतको संवैधानिक इजलासमा मुद्दाको बहस पैरवी यही असार 9 गतेदेखि सुरु हुने भएको छ। योभन्दा अगाडि नै नेकपा एमालेका अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीले नेकपा एमालेको केन्द्रीय समितिलाई महाधिवेशन समिति परिणाम गरेका थिए, तर अदालतले त्यसलाई अस्वीकार गरेको हुनाले नेकपा एमालेलाई एकीकृत हुन बल पुगेको छ। पछिल्लो समयमा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले 2075 साल जेठ 3 गते नेकपा एमाले र माओवादी केन्द्र एकीकृत हुनुभन्दा अगाडिको नेकपा एमालेको संरचना स्वीकार गर्न तयार भएपछि नेकपा एमाले भित्रको विवादलाई समाधान गर्न दबाव बढेको छ। नेकपा एमाले र माओवादी केन्द्र एकीकरण भएर 2075 साल जेठ 3 गते नेकपा कम्युनिस्ट पार्टीको गठन भएको भए पनि नेपाल कम्युनिस्ट पार्टी त्योभन्दा पहिला नै निर्वाचन आयोगमा अर्कैका नाममा दर्ता रहेको हुनाले सर्वोच्च अदालतले 2077 साल फागुन 23 गते नेकपा एमाले र माओवादी केन्द्र मिलेर गठन गरिएको नेपाल कम्युनिस्ट पार्टीको दर्ता नै खारिज गरिदिएपछि नेकपा एमाले र माओवादी केन्द्र अलग अलग अस्तित्वमा फर्किएका हुन्। दर्शकबिन त्यसैगरी प्रतिनिधि सभा विघटन गरी नयाँ निर्वाचनको मिति तक्नु राष्ट्रपतिको संवैधानिक बाध्यता रहेको र त्यस्तो कार्य संविधान अनुरूप नै रहेको राष्ट्रपति कार्यालयले तर्क गरेको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले मन्त्रीपरिषदको सिफारिसमा दोस्रो पटक जेठ 8 गते बिहान 2 बजे प्रतिनिधि सभा विघटन गरेकी थिइन्। उक्त विघटन विरुद्ध सर्वोच्च अदालतमा दायर भएको रिटको जवाबमा राष्ट्रपति कार्यालयले उक्त निर्णय संवैधानिक बाध्यता भएको र संविधानको व्यवस्था अनुरूप नै गरिएको लेखेको।
छ। सर्वोच्च अदालतलाई बिहिबार पठाएको लिखित जवाफमा राष्ट्रपति कार्यालयले तर्क गरेको छ। संविधानको धारा 76 को उपधारा 7 मा भएको बाध्यात्मक व्यवस्थालाई सम्माननीय राष्ट्रपतिबाट कार्यान्वयन मात्र भएको हो। धारा 76 को उपधारा 5 बमोजिम नयाँ प्रधानमन्त्री नियुक्ति हुन नसकेको अवस्थामा गरिएको प्रतिनिधि सभाको विघटन र निर्वाचनको मिति तोक्ने गरी भएको कार्य संविधान अनुरूप भएको दावी गरेको छ। राष्ट्रपतिले संविधानको व्यवस्था अनुरूप बाध्यात्मक रूपमा प्रतिनिधि सभा विघटन गरी नयाँ निर्वाचनको मिति तोकेकाले राष्ट्रपति कार्यालय विरुद्ध दायर भएको रिट निवेदन बदर गर्न पनि सर्वोच्च अदालत समक्ष माग गरेको छ। संविधानको धारा 76 को उपधारा 5 बमोजिम प्रधानमन्त्री नियुक्तिका लागि आह्वान हुँदा दुई सांसदको दावी प्रस्तुत भएको, तर दुवैले प्रतिनिधि सभामा विश्वासको मत प्राप्त गर्ने आधार प्रस्तुत गर्न नसकेकाले त्यसैले संविधानको धारा 76 को उपधारा 7 अनुसार मन्त्रिपरिषदबाट प्रतिनिधि सभा विघटनको सिफारिस आएकाले उक्त निर्णय लिएको राष्ट्रपति कार्यालयले जवाब फर्काएको छ। त्यसैगरी यता भने प्रधानमन्त्री केपी शर्मा ओलीले अदालतले प्रधानमन्त्री नियुक्ति गर्न नपाउने बताएका छन्। सर्वोच्च अदालतलाई प्रतिनिधि सभाको विघटनको कारणबारे जवाब पेश गर्दै उनले अदालत आफैले व्यवस्थापिका वा कार्यपालिकाको भूमिका निर्वाह गर्न नपाउने बताएका हुन्। ओलीले जवाफमा भनेका छन्, विपक्षी शेरबहादुर देउवाले माग दावी पेश गर्दा आफूलाई प्रधानमन्त्री नियुक्ति गर्न समेत माग गर्नु भएको रहेछ। अदालतले संविधान र कानुनको व्याख्या गर्ने हो। अदालत आफैले व्यवस्थापिका वा कार्यपालिकाको भूमिका निर्वाह गर्न पाउँदैन। यो नितान्त राजनैतिक र कार्यपालिकाको प्रक्रिया हो। प्रधानमन्त्री ओलीले संविधानको धारा 76 ले प्रधानमन्त्री नियुक्ति गर्ने अधिकार राष्ट्रपति बाहेक अरू कसैलाई पनि नदिएको दावी गरेका छन्। उनले भनेका छन्, धारा 76 को उपधारा 5 बमोजिम नियुक्ति नभएको कुनै व्यक्तिले प्रतिनिधि सभामा विश्वासको मत पाउने अवस्था थियो वा थिएन भनी परीक्षण प्रतिनिधि सभा वा अदालतमा हुने कुनै परिकल्पना गरेको छैन। 2019 को संविधान वा 2063 सालको संविधानमा जस्तो प्रधानमन्त्रीलाई निर्वाचन गर्ने व्यवस्था विद्यमान संविधानमा राखिएको छैन। यस्तोमा विपक्षीले रिट निवेदनमा उल्लेख गरे जस्तो संसदीय विशेष अधिकारको प्रश्न समेत प्रस्तुत मुद्दामा आकर्षित हुन सक्दैन। संविधानको धारा 74 मा नेपालको शासकीय स्वरूप बहुलवादमा आधारित बहुदलीय प्रतिस्पर्धात्मक सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक संसदीय शासन प्रणाली हुने भन्ने कुरा स्पष्ट लेखिएको छ। दलीय आधारमा सरकार गठन गर्ने संसदीय शासन प्रणालीको सबैभन्दा आधारभूत विशेषता हो। संविधानले निर्दलीय अभ्यासको कल्पना गर्दैन। रिट निवेदकहरूले दावी गरे बमोजिम संसद र सरकार सञ्चालन गर्ने हो भने त्यसले पञ्चायती व्यवस्थाको जस्तो निर्दलीयलाई पुनः बिउताउनेछ। त्यसैले रिट निवेदकको दावी संविधान र लोकतन्त्रको आधारभूत मूल्य र मान्यता विपरीत रहेको ओलीले बताएका छन्। दर्शकबिन, त्यसैगरी अब लागौँ अर्को खबरतर्फ। नेकपा एमालेका प्रधानमन्त्री तथा पार्टी अध्यक्ष केपी शर्मा ओली पक्ष र वरिष्ठ नेताद्वय झलनाथ खनाल तथा माधव कुमार नेपाल पक्षबीचको लडाईँ उत्कर्षमा पुगेको छ। एमाले औपचारिक रूपमा विभाजन नभए पनि फरक पार्टीको अभ्यासमा छ, तर दुवै समूहका दोस्रो तहका नेताहरू भने एमाले एकताको पक्षमा लागि परेका छन्। ओली बहिर्गमनको प्रयासरत विपक्षी गठबन्धनमा सामेल भएका नेता नेपाल समूह विश्वस्त बनेर सर्वोच्च अदालतले समेत ओलीले एकलौटी गठन गरेको 10औं महाधिवेशन आयोजक कमिटीलाई मान्यता नदिने फैसलापछि थप दबाव पैदा भएको छ। यद्यपि नेकपा एमालेको एकता भङ्ग भएपछि ओली 2075 जेठ 2 कै अवस्थामा फर्किन राजी भए पनि नेपाल समूह भने त्यसमा सहमत देखिएको छैन। त्यसो त ओली जेठ 2 मै फर्किन राजी भएपछि माओवादी केन्द्र छाडेर एमालेमै रहेको नेताहरू समायोजनमा समस्या पर्ने देखिन्छ। अदालतले फागुन 23 गते नेकपाको एकता भङ्ग गरे लगतै ओलीले एकलौटी रूपमा माओवादी केन्द्रका नेताहरूलाई समेत सामेल गरेर महाधिवेशन आयोजक कमिटी गठन गरेका थिए। तर नेता नेपाल समूह ओलीको निर्णयलाई स्वीकार गरेर अघि बढ्न पक्षमा देखिएको छैन। एमाले भित्रको विवाद चल्दै गर्दा माओवादीबाट आएका नेताहरूलाई उचित व्यवस्थापन गर्ने प्रवक्ता प्रदीप कुमार गेवाली बताउँछन्। अध्यक्ष ओलीलाई नै नेतृत्व स्वीकार गरेर आएपछि आवश्यकता अनुसार जिम्मेवारीका साथ व्यवस्था हुने उनको भनाइ छ। एमालेमा रहेपछि पूर्व माओवादी खेमा भनेर आफूहरूले गुटबन्दी नगर्ने माओवादी केन्द्र छाडेर एमालेमा गएका पूर्व खानेपानी मन्त्री मणि थापाले बताएका छन्। उनी भन्छन्, अब हामी एमाले भइसक्यौँ, एमालेमा रहेपछि पूर्व माओवादी खेमा भनेर हामी कुनै गुट बनाउँदैनौँ। कम्युनिस्ट पार्टी आफ्ना पनि गुट उपगुटले ग्रस्त छ, हाम्रो त्यस्तो कुनै सोच छैन। नेकपाको पहिलो अध्यक्ष ओलीलाई नेतृत्वमा मानेर नेतृत्व मानेर आएको भएकाले अब फेरि माओवादीमा फर्किने सम्भावना नरहेको उनले बताएका छन्। एमालेको विवाद समाधान गरेर सबै एकै ठाउँमा आउनुपर्ने उनको मत छ। एकताबद्ध एमाले भएर गोठ उपगोठ बनाउने कुराले सबै त्याग्नुपर्ने उनले बताएका छन्। मन्त्री परिषद पुनर्गठनको विषयमा लिएर तल्लो तहबाट केही असन्तुष्टिका स्वर सुने पनि आफूहरू असन्तुष्ट नभएको उनले दावी गरेका छन्। बाहिर धेरै हल्ला भयो, तर बाहिर हल्ला भए जस्तो होइन। उनले भने काम गर्दै जाँदा सामान्य मतभेद त हुन सक्छ। पूर्व माओवादी खेमाका नेताहरूले पूर्व गृहमन्त्री रामबहादुर थापा बादललाई नेता नै नमान्ने भन्ने कुरा पनि उनी अस्वीकार गर्छन्। सामान्य घटनामा बादललाई नेता नमान्ने भन्ने कुरा हुँदैन उनले भनेका छन्। त्यसो त बादलले आफ्नो श्रीमतीलाई सञ्चार मन्त्री बनाएपछि एमालेमा रहेका पूर्व माओवादी खेमामा विवाद जन्मिएको छ। प्रधानमन्त्री ओलीले जेठ 27 गते मन्त्री परिषद विस्तार गरे। कम्युनिस्ट नेतृत्वमा 2/3 बहुमत सहित सरकारमा गएको ओली सरकारमा 11 जना जनता समाजवादी पार्टी जसपाका नेताहरू छन्। तर आफ्नो सत्ता सङ्कट टार्नका लागि बलियो मियोको भूमिका खेलेका माओवादीको नेताहरूको तर्फबाट 2 जना मात्रै सरकारमा सहभागी गराएका छन्। मन्त्री परिषद हेरफेरको बेलामा प्रधानमन्त्री ओलीले आफूहरूसँग छलफल नै नगरेको पूर्व उद्योग मन्त्री तथा एमाले स्थायी कमिटी सदस्य लेखराज भट्टले गुनासो गरेका छन्।